नमस्कार, कार्यक्रम अपाङ्ग आवाजबाट म जगदीश प्रसाद अधिकारीको आदरणीय श्रोताहरू, कार्यक्रम अपाङ्ग आवाजमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। यो कार्यक्रम नेपाल अपाङ्ग मानव अधिकार केन्द्रले नेपाल सरकार महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयको सहयोगमा तयार पारेको हो। कार्यक्रम अपाङ्ग आवाज हरेक साताको आइतबार यसै समयमा रेडियो राष्ट्रको रेडियो कान्तिपुरबाट प्रसारण हुने गर्दछ। कार्यक्रम अपाङ्ग आवाजमा आज हामी अन्तर्राष्ट्रिय युवा दिवसका अवसरमा अपाङ्गता भएका व्यक्तिहरूका सवालका बारेमा तयार पारिएको एक सामग्री र काठमाडौँमा अन्तर्राष्ट्रिय युवा दिवस मनाइरहँदा भेटिनुभएका केही युवाहरू तथा युवा सम्बन्धी काम गर्ने विभिन्न संघ संस्थाका व्यक्तिहरूसँग अपाङ्गताका विषयमा गरिएको कुराकानी लिएर आएका छौं। साथमा साताभरिका अपाङ्गता सम्बन्धी गतिविधि पनि रहेका छन्। विगतका वर्षहरूमा जस्तै यस वर्ष पनि संयुक्त राष्ट्र संघले गरिबी उन्मूलन, दिगो उत्पादन र उपभोग प्राप्ति मार्ग सन् 2030 भन्ने अन्तर्राष्ट्रिय नारा तयार गरेको र त्यो नारालाई राष्ट्रिय युवा परिषदले आफ्नो देश सुहाउँदो गरी गरिबी उत्पादनमा युवा प्रतिबद्धता, उत्पादनमा आत्मनिर्भरता भन्ने नाराका साथ अगस्त 12 तारिक अर्थात् गत शुक्रबार अन्तर्राष्ट्रिय युवा दिवस विभिन्न कार्यक्रमहरूको आयोजना गरी भव्यताका साथ मनाइयो। सन् 1999 डिसेम्बर 17 मा भएको संयुक्त राष्ट्र संघको साधारण सभाको प्रस्तावले विश्वका सरकारहरूलाई युवा नीति निर्माण गर्न तथा कार्यान्वयन गर्न अनुरोध गर्दै अन्तर्राष्ट्रिय युवा दिवस मनाइरहँदा अन्य युवाहरूको साथमा अपाङ्गता भएका युवाहरूले पनि सहभागिता जनाउँदै आएका छन्। तर पनि अन्य नागरिकहरूको तुलनामा अझै पनि अपाङ्गता भएका व्यक्तिहरू तथा युवाहरूले सहज रूपमा सबै निकायहरूमा समान सहभागिता जनाउनुबाट पछाडि परेको अवस्था छ। आजको अपाङ्ग आवाज रेडियो कार्यक्रममा हामीले अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा अपाङ्गता भएका व्यक्तिहरूको समान सहभागिताको लागि सम्बन्धित निकायको भूमिका कस्तो रहनेछ भनेर अपाङ्गता भएका युवाहरू र युवाहरूको लागि काम गर्ने विभिन्न संघ संस्थाका प्रतिनिधिहरूसँगको कुराकानीका आधारमा हाम्रा साथी शर्मिला विश्वकर्माले एक सामग्री तयार पार्नु भएको छ। सामग्री प्रस्तुत गर्दै हुनुहुन्छ साथी शर्मिला विश्वकर्मा।
अगस्त 12 तारिक अर्थात् गत शुक्रबार देशैभरि विभिन्न कार्यक्रमहरूको आयोजना गरी अन्तर्राष्ट्रिय युवा दिवस सम्पन्न भएको छ। विश्वमा यो दिवस सन् 2000 देखि मनाउन थालिए तापनि नेपालमा भने यो दिवसलाई सन् 2004 देखि नियमित रूपमा विभिन्न कार्यक्रमहरूको आयोजना गरी मनाउँदै आइएको छ। विगतका वर्षहरूमा जस्तै यस वर्ष पनि नेपाल सरकार युवा तथा खेलकुद मन्त्रालय अन्तर्गत राष्ट्रिय युवा परिषदको आयोजना तथा युवाहरूको क्षेत्रमा काम गर्ने विभिन्न संघ संस्थाहरूको सहभागितामा विभिन्न कार्यक्रमहरू गरी अन्तर्राष्ट्रिय युवा दिवस मनाइयो। आगामी दिनमा युवा सम्बन्धी काम गर्ने अन्य संघ संस्थाहरूले पनि अपाङ्गता भएका युवाहरूको शिक्षा तथा रोजगारीको लागि पनि अवसरहरू सिर्जना गर्नुपर्ने बताउनुहुन्छ गोर्खा जिल्लाकी दृष्टिविहीन महिला सरिता लामिछाने।
अपाङ्गता भएका युवाको सवालको कुरा गर्नुपर्दा शिक्षामा पनि अझै अपाङ्गता भएका युवाहरूको पहुँच पुग्न सकेको छैन हैन। हाम्रा कतिपय क्याम्पसहरू अपाङ्ग मैत्री छैन। व्हीलचेयर युजर अपाङ्गता भएका व्यक्तिहरूले पढ्नको लागि दैनिक रूपमा गएर क्लास एटेन्ड गर्न सक्नु भएको छैन। त्यसै गरेर दृष्टिविहीनहरूको लागि पढ्नको लागि शैक्षिक सामग्रीहरू सहज रूपमा उपलब्ध हुन सकेको छैन र बहिरा व्यक्तिहरूको लागि त अझ क्याम्पसै अझै पनि छैन भन्दा पनि हुन्छ हैन। त्यस्तो स्थिति छ। धेरै अपाङ्गता भएका युवाहरू बेरोजगार हुनुहुन्छ। अपाङ्गता भएका युवाहरूमा सिप छ तर त्यो सिपको चाहिँ कदर भएको छैन। मेन शिक्षा, रोजगार र को सवाल चाहिँ मेन सवालको रूपमा उठाउनु पर्ने देखिन्छ राज्यले। अन्य युवा सम्बन्धी संघ संस्थाहरूमा अपाङ्गता भएका व्यक्तिहरूको प्रतिनिधित्व पनि छैन। युवा दिवसको अवसरमा म युवा सम्बन्धी संघ संस्थाहरूलाई चाहिँ अपाङ्गता भएका व्यक्तिहरूलाई पनि आफ्नो कार्य समितिमा समेट्नु भन्न चाहन्छु र विभिन्न प्रकारका इन्टर्नसिप अपर्च्युनिटीहरू हुन्छन्, अन the जब ट्रेनिङहरू हुन्छन्, फेलोसिप अपर्च्युनिटीहरू हुन्छन्। त्यसमा चाहिँ अन्य युवाहरूलाई अवसर दिँदा त्यस प्राथमिकतामा अपाङ्गता भएका युवालाई दियो भने चाहिँ समावेशिताको सुरुवात हुन्छ। उनीहरूले आफ्नो स्वरोजगारीका लागि अवसर पाउन सकेको छैन। तसर्थ हरेक सवालहरूमा चाहिँ अपाङ्गता भएका व्यक्तिहरूलाई समावेश गर्नुपर्छ र विभिन्न अवसरहरूको सृजना पनि गर्नुपर्छ र भइरहेका अवसरहरूमा समावेश पनि गराउनुपर्छ।
अन्तर्राष्ट्रिय युवा दिवसका अवसरमा युवाको क्षेत्रमा काम गर्ने विभिन्न संघ संस्थाहरूले युवाहरूका समस्या समाधानको लागि उनीहरूलाई स्वदेशमा नै रोजगार उपलब्ध गराउनु पर्ने, उनीहरूको श्रमको मूल्याङ्कन हुनुपर्ने, युवाहरूलाई लक्षित गरेर विभिन्न कार्यक्रमहरू ल्याउनु पर्ने लगायतका विषयमा आवाज उठाउँदै आएका छन्। त्यसैगरी युवाहरूका लागि विभिन्न नीति तथा कार्यक्रमहरू बनेका छन्। यस्ता नीति तथा कार्यक्रमहरूमा अन्य युवाहरू जस्तै अपाङ्गता भएका युवाहरूको पनि सक्रिय सहभागिता हुन अति जरुरी देखिन्छ। आगामी दिनमा राज्यले अपाङ्गता भएका युवाहरूको सशक्तिकरणको निम्ति क्षमता तथा उद्यमशीलताको विकासको लागि पहल गर्नुपर्ने बताउनुहुन्छ धनकुटाका शारीरिक अपाङ्गता भएका व्यक्ति युवराज कट्टेल।
यो अन्तर्राष्ट्रिय युवा दिवस मनाइरहेको सन्दर्भमा नेपालमा अपाङ्गता भएका युवा केही यसमा सकारात्मक परिवर्तनहरू पनि भएका छन्। युवा नीति आएको छ 2072मा। यो युवा नीतिमा पनि अपाङ्गता भएका व्यक्ति, सीमान्तकृत, दलित, जनजाति लगायतका युवाहरूलाई विशेष प्राथमिकतामा राखेर राज्यका नीति निर्माण तहमा अगाडि बढाउने भन्ने सन्दर्भ पनि जोडेको छ। अपाङ्गता भएका युवाहरूको सशक्तिकरणका निम्ति उनीहरूको क्षमता विकासमा राज्यले विशेष ध्यान दिन जरुरी छ। अपाङ्गता भएका युवा र साङ्ग युवाहरूको बीचमा विभेद हुन भएन र समान समावेशीकरणको नीति अनुसार उनीहरूलाई अगाडि बढाउन जरुरी छ। अपाङ्गता भइसकेपछि पुनर्स्थापन गर्ने युवा अवस्थामा रहेका साथीहरूको ऊर्जाशील समय जुन अपाङ्ग भइसकेपछि निराशामा बदलिएको हुन्छ, यसलाई चाहिँ सकारात्मक दिशातिर लानका निम्ति एउटा राज्यले चाहिँ अवसरको बाटो सृजना गरिदिने र उद्यमशीलताको विकास गर्ने युवाहरूलाई मुख्य गरिकन यो तीनटा विषयमा जोड दियो भने समग्रमा राज्य निर्माणमा सबै सीमान्तकृत समुदायहरूले पनि आफ्नो पहुँच स्थापित गर्न सक्दछन् भन्ने मलाई लाग्छ। अवेरनेसको माध्यमबाट, सामाजिक सांस्कृतिक चाहिँ जनचेतनाको माध्यमबाट यसलाई चाहिँ परिवर्तन गर्न जरुरी छ। एउटा साङ्ग व्यक्ति युवा अवस्थामा नै अपाङ्गता हुन्छ भने उसको ऊर्जा चाहिँ सकिएको छैन है भन्ने किसिमको धारणा चाहिँ हामीले आम जनमानसमा फैलाउन जरुरी छ। अहिलेसम्म चाहिँ अपाङ्गता भइसकेपछि उनीहरूलाई चाहिँ हेयको दृष्टिकोणले हेर्ने परम्परा जुन चाहिँ मैले देखिरहेको छु।
नेपाल सरकार युवा तथा खेलकुद मन्त्रालय अन्तर्गत राष्ट्रिय युवा परिषद काठमाडौँले 2016 को अन्तर्राष्ट्रिय युवा दिवसका अवसरमा अगस्त 11 तारिकका दिन पत्रकार सम्मेलन, 12 तारिकका दिन भृकुटी मण्डपबाट भद्रकाली, शहीद गेट, जमल, घण्टाघर हुँदै प्रज्ञा भवन कमलादीसम्म प्रभात फेरीको आयोजना गरेको थियो। प्रभात फेरी कार्यक्रम पश्चात सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीको प्रमुख आतिथ्यमा मूल समारोहको समुद्घाटन गर्नुको साथै खेलाडी तथा विभिन्न क्षेत्रमा योगदान पुर्याउनुहुने युवाहरूलाई राष्ट्रिय युवा प्रतिभा पुरस्कारद्वारा सम्मान गरियो। अपाङ्गता भएका युवाहरूका क्षमता, दक्षता र सिपको उपयोग गर्ने अवसर उपलब्ध गराउनु पर्ने बताउनुहुन्छ राष्ट्रिय अपाङ्ग कोषका सदस्य सचिव एमनाथ मैनाली।
म पनि दुर्घटनाका कारणले अपाङ्गमा परेको हुँ। जब म दुर्घटनामा परेँ, मैले यो अपाङ्गताको क्षेत्रमा नेपालमा के के गतिविधि भइरहेका छन्, सरकारका क्षेत्रबाट सामाजिक, आर्थिक, सांस्कृतिक पक्षका तौरबाट के कस्ता प्रयासहरू छन् भन्ने किसिमको मेरो अध्ययनबाट चाहिँ मैले यो क्षेत्रलाई धेरै संवेदनशील अवस्थामा पाएँ। त्यस कारणले म आफैबाट केही प्रयास मेरो तर्फबाट पनि हुन्छ भन्ने हिसाबले म आफू प्रयत्नरत छु। वास्तवमा अहिले अपाङ्गता भएका साथीहरूको अवस्था अत्यन्त मैले चाहिँ संवेदनशील पाएको छु र उहाँहरूसँग भएको क्षमताहरू, उहाँहरूसँग भएका अन्य दक्षता, सिपका कुराहरूलाई समेत कुनै पनि निकायबाट चासो राखिएको देखिया छैन र हामीहरूले यसलाई चाहिँ राज्य स्तरबाट नीतिगत रूपमा अपाङ्गता भएका व्यक्तिहरू वास्तवमा अपाङ्ग होइनन्, संरचनागत ढङ्गबाट यिनीहरू अपाङ्ग भएका हुन् भन्ने कुराको बुझाइ, यो खालको शिक्षा एउटा ग्रासरुट लेभलबाट स्टार्ट भएपछि मात्रै कुनै समयमा यस्तो दिन आउनेछ जुन बेला अपाङ्गता भन्ने कुरा चाहिँ यो सामान्य विषयवस्तु हो भन्ने हिसाबले हामीले बुझ्न पाउँछौँ।
अन्तर्राष्ट्रिय युवा दिवस मनाउनुको मूल उद्देश्य युवाहरूका सवालका पक्षमा आवाज उठाउनु हो। सबै प्रकारका युवाहरूको समान सहभागिता सहित राज्यका विभिन्न निकायहरूमा सहभागिता गराउनु पनि हो। तर हाम्रो समाजमा अन्य युवाहरूको तुलनामा अपाङ्गता भएका युवाहरूका शिक्षा, स्वास्थ्य, रोजगार लगायतका विषयमा केही सवालहरू उठ्न थाले पनि सम्बन्धित निकायमा ती सवालहरूले पूर्ण रूपमा स्थान पाएको भने पाइँदैन। हाम्रो देशमा राष्ट्रिय युवा नीति 2072, युथ भिजन 2015 र राष्ट्रिय युवा परिषद ऐनमा रहेका युवा लक्षित मुद्दाहरू कार्यान्वयन गर्न स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा नै आवाज बुलन्द गर्न जरुरी देखिन्छ। अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा सम्पूर्ण युवाहरूलाई शुभकामना व्यक्त गर्दै अपाङ्गता भएका युवाहरूका सवालहरूलाई समावेश गर्नको लागि सधैँ आफू लागि पर्ने बताउनुहुन्छ बाल तथा युवा सरोकार नेपालका अध्यक्ष त्रिलोत्तम पौडेल।
सबभन्दा पहिला त अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा देश विदेशमा छरिरहेका सबै युवाहरूलाई मेरो व्यक्तिगत तर्फबाट र संस्थाको तर्फबाट शुभकामना दिन चाहन्छु। अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ जुन सस्टेनेबल डेभलपमेन्ट गोल छ त्यसले पनि सम्बोधन गर्ने प्रयास गरेको छ। अहिलेको अन्तर्राष्ट्रिय युवा दिवसमा जुन युवाहरू अरूभन्दा बढी सक्षम छन्, आत्मनिर्भर भएको छन्, उहाँहरूको लागि भन्दा जो चाहिँ पछाडि पारिएको समुदाय छ, विभिन्न कारणले गर्दाखेरि अपाङ्गता हुनुभएको छ र अपाङ्गता सँगसँगै उहाँहरूसँग क्षमता छ तर कतिपय पनि क्षमता हुँदाहुँदै पनि स्वास्थ्यको कारणले गर्न सक्नु भएको छैन, उहाँहरूलाई चाहिँ नि उहाँहरूको व्यक्तित्वहरूलाई, उहाँहरूसँग भएका राम्रा पक्षहरूलाई चाहिँ अरू युवाहरूको बिचमा चाहिँ नि त्यसलाई सार्वजनिक गर्ने, उहाँहरूलाई पुरस्कृत गर्ने। अहिले पनि आज अन्तर्राष्ट्रिय युवा दिवसमा सरकारले पनि त्यस्ता खालका व्यक्तिहरूलाई, केही व्यक्तिहरूलाई चाहिँ नि सम्मान गर्ने पनि कार्यक्रम राखेको छ। त्यसले गर्दाखेरि अन्तर्राष्ट्रिय युवा दिवसको सन्दर्भमा चाहिँ नि ती युवाहरू जो विभिन्न कारणले चाहिँ नि अपाङ्गता जीवन बिताउन बाध्य हुनुभएको छ, उहाँहरूको म स्वास्थ्य लाभको पनि कामना गर्छु र उहाँहरूको विषयमा चाहिँ सरकारले अहिलेभन्दा अझै बढी संवेदनशील भएर सोच्नुपर्छ भन्ने मलाई लाग्छ। हामी नागरिक समाजको युवाहरूको हैसियतले हामीले चाहिँ ती युवाहरू जो विभिन्न कारणले गर्दाखेरि अपाङ्गता जीवन बिताउन बाध्य हुनुभएको छ, उहाँहरूको अधिकारको लागि, उहाँहरूको शिक्षा, उहाँहरूको स्वास्थ्यको लागि, उहाँहरूको गाँसबास कपासको लागि चाहिँ बोल्ने हाम्रो दायित्व हो। त्यसको निम्ति हामी प्रयत्न गर्छौँ।
पछिल्लो केही समय यता देशका विभिन्न जिल्लाहरूमा पनि युवा दिवसका सन्दर्भमा विभिन्न कार्यक्रमहरूको आयोजना गरी यो दिवस मनाउन थालिएको छ। यसका साथै सरकारी क्षेत्रबाट पनि युवाहरूलाई लक्षित गरी विभिन्न कार्यक्रमहरूको आयोजना गर्न थालिएको छ। नेपालमा जसरी युवा दिवसले व्यापकता पाउन थाल्यो, त्यसै गरी युवा सम्बन्धी नीति तथा कार्यक्रम र संरचनामा पनि प्रगति भएको भए पनि अपाङ्गताको सवालमा यस्ता कार्यक्रमहरू सञ्चालन भएको पाइँदैन। हालसालै राष्ट्रिय युवा परिषद गठनका क्रममा एकजना अपाङ्गता भएका व्यक्तिको प्रतिनिधित्व भने गरिएको छ। यो अपाङ्गता जगतको लागि खुसीको कुरा हो। आगामी दिनमा पनि युवा सम्बन्धी गरिने विभिन्न कार्यक्रमहरूमा अपाङ्गता भएका व्यक्तिहरूको पनि उल्लेखनीय सहभागिता हुन जरुरी देखिन्छ। विगतका वर्षहरूमा भन्दा पछिल्ला केही समय यता युवाहरूको क्षेत्रमा काम गर्ने संघ संस्थाहरूले आफ्ना कार्यक्रमहरूमा अपाङ्गता भएका युवाहरूका सवालहरूलाई समावेश गर्दै आएको बताउनुहुन्छ राष्ट्रिय युवा अपाङ्ग सञ्जाल नेपालका अध्यक्ष महेन्द्र थापा।
अन्तर्राष्ट्रिय युवा दिवसले चाहिँ अपाङ्गता भएका व्यक्तिहरू लगायत पिछडिएको जो जति समुदायहरू छन् यसलाई चाहिँ विशेषतः संयुक्त रूपमा चाहिँ हामी चाहिँ मिलेर चाहिँ मनाउने गरेका छौँ र हाम्रा मुद्दाहरूलाई पनि उठान गर्न सकेका छौँ, हाम्रा मुद्दालाई स्थापित गर्न पाएका छौँ। नीतिगत सवालमा होस् चाहे चाहिँ अन्य सवालमा होस्, हामीले चाहिँ चेतनामूलकदेखि लिएर चाहिँ हरेक कुरामा चाहिँ हामी पनि सँगसँगै छौँ भन्ने हिसाबले चाहिँ हामीले मनाउन पाएका छौँ र सबैले हाम्रो मुद्दालाई पनि बुझिरहनु भएको छ र हामी प्रचार प्रसार पनि राम्रो भएको छ। अपाङ्गता भएका युवाहरू चाहिँ अब चाहिँ बेरोजगार होइन, उनको आफ्नो सिप र दक्षताहरूलाई प्रदर्शन गरेर यो देशमा चाहिँ केही गर्नुपर्छ, उनीहरूको सिप र क्षमतालाई चाहिँ प्रयोग गर्नुपर्छ। अबको समय भनेको रोजगारीको समय हो, आर्थिक क्रान्ति र समृद्धिको निम्ति चाहिँ हामी एक हुनुपर्दछ र यसैलाई चाहिँ मध्यनजर गरेर हामी राष्ट्रिय अपाङ्ग युवा सञ्जाल नेपालले पनि विभिन्न चाहिँ अभियानहरू चलाएको छ। अन्य ठाउँहरूमा पनि हामीले यी मुद्दाहरूलाई चाहिँ हामीले उठान गरिरहेका छौँ। अपाङ्गता भएका युवाहरू चाहिँ शिक्षा र रोजगार हो, विशेष गरेर त्यो कुराहरूलाई चाहिँ हामीले एडभोकेसी र चाहिँ लबी गर्न सकियो, स्थापित गर्न सकियो भने चाहिँ पक्कै पनि हामीले खोजेको लक्ष्य प्राप्ति हुन सक्छ र यसै दिशातर्फ चाहिँ सबै चाहिँ उन्मुख हुनुपर्छ। अब यसलाई सबैले चाहिँ उठान गरेर यसलाई तार्किक निष्कर्षमा पुर्याउनुपर्छ भन्ने लाग्छ।
नेपालमा राष्ट्रिय युवा परिषद अन्तर्गत 60 जिल्लामा युवा समितिका अध्यक्षको मनोनयन भई समितिको कार्यालय समेत स्थापना भएको छ। यी जिल्लाहरूमा पनि अन्तर्राष्ट्रिय युवा दिवस विभिन्न कार्यक्रमहरूको आयोजना गरेर सम्पन्न गरिएको छ। यसै दिवसका अवसरमा 75वटा जिल्लाहरूमा युवा समितिको संयोजनमा जिल्ला विकास समिति, जिल्ला खेलकुद विकास समिति, युवा सूचना केन्द्र तथा स्थानीय संघ संस्थाहरूको समन्वयमा साइकल र्याली, अन्तर्क्रिया, सडक नाटक, फुटबल प्रतियोगिता, बागमती सरसफाई लगायतका कार्यक्रमहरू सम्पन्न गरियो। काठमाडौँमा यो अन्तर्राष्ट्रिय युवा दिवसका अवसरमा विभिन्न क्षेत्रमा योगदान पुर्याउनु हुने युवाहरूमध्ये शारीरिक अपाङ्गता भएका व्यक्ति समीर बमजन र न्यून दृष्टियुक्त व्यक्ति कुमार पौडेललाई पनि राष्ट्रिय युवा प्रतिभा पुरस्कारद्वारा सम्मान गरियो। आगामी दिनमा अपाङ्गता भएका युवाहरूको लागि अपाङ्गता अनुकूलको संरचना निर्माण गर्नुको साथै उनीहरूको क्षमता, योग्यता तथा सिप प्रवर्धनको लागि काम गर्ने बताउनुहुन्छ राष्ट्रिय युवा परिषदका उपाध्यक्ष माधव ढुङ्गेल।
यो युवा दिवसमा शिक्षा, स्वास्थ्य, रोजगार, विशेष गरी युवा उद्यमशीलता, रोजगारी र नेतृत्व विकासलाई यो वर्ष हामीले फोकसिङ गर्ने हाम्रो प्लानिङ रहेको छ। विशेष प्राथमिकताका क्षेत्र भन्ने हाम्रो युवा परिषदको विशेष एजेन्डाभित्रै पर्छ। अपाङ्ग तेस्रो लिङ्गी, महिला, जनजाति, पिछडिएको क्षेत्र, अल्पसंख्यक, यो सबै क्षेत्रलाई हामीले प्राथमिकता तथा विशेष प्राथमिकताको क्षेत्रको युवाको रूपमा हामीले परिभाषित गरेका छौँ। राष्ट्रिय युवा परिषदमा पनि अपाङ्गको प्रतिनिधित्व ग्यारेन्टी भएको छ र हामीले त्यसलाई प्रतिनिधित्व गराएका छौँ। र अब यो प्रत्येक युवा परिषदले आयोजना गर्ने कार्यक्रमहरूमा अपाङ्गता भएका युवाहरूको सहभागिता पनि हामीले जोड दिनेछौँ। सँगै युवा परिषदले बनाउने आफ्नो बिल्डिङ र अब बन्ने संरचनाहरूमा चाहिँ अपाङ्गता मैत्री भवन र सडक हामी सबै त्यो अभियानमा पनि जुट्नेछौँ। अपाङ्गता भएका युवाहरूको सन्दर्भमा उनीहरूको योग्यता, सिपको विकास र उनीहरूको विकसित विकास भएको सिपलाई उपयोग कसरी गर्ने भन्ने कुरा हेर्नुपर्छ भन्ने हाम्रो सोचाइ छ र हामी त्यो रूपमा लिएर जान्छौँ। अपाङ्ग मैत्री सडक, भवन, खेलकुद मैदान, हामी यो सबै क्षेत्रमा अब बन्ने इन्फ्रास्ट्रक्चरमा सिङ्गो राष्ट्रलाई त्यो दिशातिर डाइभर्ट गर्ने अभियानको अभियन्ता हुन् युवा परिषद। र यो लगायत सिप विकास, योग्यता विकास र उनीहरूको सिप र योग्यताको उपयोग कसरी, यही मुद्दासँग जोडिएर युवा परिषदले यसैलाई एडभोकेसी गर्छ।
कार्यक्रममा अब हामी अन्तर्राष्ट्रिय युवा दिवसका अवसरमा काठमाडौँमा भेटिनुभएका केही युवाहरूसँग सबै निकायमा अपाङ्गता भएका युवाहरूका सवालहरू समावेश गर्न के गर्नुपर्दछ र यस कार्यमा तपाईहरूको भूमिका कस्तो रहनेछ भनेर हाम्रा साथी शर्मिला विश्वकर्माले सोध्नु भएको थियो। सुनौ उहाँहरूको आफ्नै आवाजमा।
मेरो नाम टेकराज लामिछाने, मेरो घर चाहिँ सुर्खेत। युवा दिवसले सर्वप्रथम अपाङ्ग नागरिकलाई चाहिँ उनको हक हितको लागि बोलिदियोस् भन्ने चाहन्छु र उसको लागि जीवनमा अगाडि बढ्ने उसको बाटोहरूलाई चाहिँ देखाइदियोस् र उसको जीवन जिउने अधिकारलाई सुरक्षित गराइदियोस् भन्ने चाहन्छु। अहिले भन्नुपर्दाखेरि अपाङ्ग भएको व्यक्तिहरूको स्थिति चाहिँ नाजुकै देखिन्छ होइन। घर परिवारदेखि समाजदेखि राष्ट्रदेखिले नै यसको लागि चाहिँ अब खासै पहल चाहिँ नगरेको जस्तो लाग्छ।
म तिलक भट्टराई, पिएसओमा काम गर्छु। एउटा कुरा त उहाँहरूको अधिकारको सुनिश्चित गराउनु पर्यो र दोस्रो कुरा जुन अपाङ्गता भएका व्यक्तिहरू हुनुहुन्छ उहाँहरूमा पनि जुन क्षमता हुन्छ त्यसको प्रस्फुटन गर्ने वातावरण सिर्जना हुनु पर्यो। अपाङ्गता हुँदैमा सबै जीवन चाहिँ बर्बाद भयो भन्ने खालको जुन बुझाइ छ समाजमा त्यो गलत हो। उहाँहरूसँग क्षमता हुन्छ, त्यो क्षमता अरू साधारण व्यक्तिको भन्दा एकदमै पृथक र उत्कृष्ट खालको पनि हामीले देखेका छौँ समाजमा। त्यसकारणले गर्दाखेरि ती क्षमताहरू पहिचान गर्नु पर्यो। पहिचान गरिसकेपछि त्यो क्षमतालाई चाहिँ प्रस्फुटन गर्ने वातावरण सिर्जना गर्नु पर्यो र युवा दिवसले त्यो सन्दर्भमा आवाज उठाओस् मेरो।
म सजिना थापा मगर, पाटन कलेज, घर धादिङ। यो युवा दिवसको अवसरमा चाहिँ अपाङ्गता भनेको भौतिक शरीरको अपाङ्गतालाई मात्रै मान्नु भएन, हामीले अगाडि बढाउने गरेर राष्ट्रिय विकासमा राष्ट्रको उन्नतिको निम्ति साथीहरूलाई चलाएर लिएर जानको निम्ति हो। यसरी नै साथीहरूलाई अगाडि बढाउँ, हातमा हात समाऊ, अपाङ्ग साथीहरूलाई एकसाथ लिएर जाउँ।
म नारायण गिरी, युवा गैर सरकारी संस्था महासङ्घको केन्द्रीय अध्यक्ष। अपाङ्गता भएका व्यक्तिहरूको समावेश हरेक हिसाबले पहुँच सुनिश्चित हुनुपर्छ, समावेशी पहुँच सुनिश्चित हुनुपर्छ भन्ने हाम्रो माग विगतदेखि नै हो। तर केही कुरा राज्यले अझै पनि सम्बोधन गर्न बाँकी छ। सार्वजनिक ठाउँहरू अपाङ्ग मैत्री हुनुपर्ने एकातिर आवश्यकता छ। भूकम्पपछि पुनर्निर्माणको सवालमा देश जुटिरहेको छ। हामी पुनर्निर्माण गरिसकेपछि अथवा संरचना बनिसकेपछि त्यसलाई अपाङ्ग मैत्री बनाउन प्रयत्न गर्ने गरेका छौँ पछिल्लो प्र्याक्टिस अनुसार। अहिले हामी बनाउँदाखेरि नै यो पुनर्निर्माणको सुरुवाती चरणमा नै अपाङ्ग मैत्री बनाउँदाखेरि एकदमै राम्रो हुन्छ। अपाङ्ग मैत्री सार्वजनिक संरचनाहरू, अपाङ्ग मैत्री सरकारी कार्यालयहरू बनाउन सरकारलाई ध्यान दिन जरुरी छ, घचघच्याउन जरुरी छ।
म रमेश चन्द्र घिमिरे, जिल्ला युवा समिति ललितपुरको अध्यक्ष। अपाङ्गता भएकाहरूलाई राज्यले र समाजले हेर्ने दृष्टिकोण फरक छ र उहाँहरूलाई समान ढङ्गले समान व्यवहार गर्ने र समान अवसर दिने विषयमा युवाहरूको र यो अहिलेको युवा अभियानको ध्यान जानुपर्छ। त्यसमा राज्यले समुचित व्यवस्था र ध्यान पुर्याउनुपर्छ भन्ने हाम्रो माग र अभियान हुनुपर्छ। युवा परिषदको अथवा हाम्रो प्रयास चाहिँ राज्यसँग उहाँहरूले पाउन नसक्नु भएको अथवा पाएर पनि प्रयोगमा कार्यान्वयनमा आउन नसकेको अधिकार र हकहरूको उत्थान र त्यसको समुचित विकासको लागि हामी प्रयास गरिरहनेछौँ।
मेरो नाम शोभा थापा मगर, म नेपालगञ्जबाट। अपाङ्गताहरू पनि हाम्रो देशको एउटा अङ्ग हुन् होइन। तिनीहरू जस्तो युवालाई चाहिँ हामीले चाहिँ उनीहरूलाई प्राथमिकता दिएर कसरी हुन्छ उनको भविष्यको लागि, उनीहरूको जीवनको लागि हामीले चाहिँ उनको अग्रसर गराउनुपर्छ। उनीहरूलाई चाहिँ हामीले सक्दो हामीले सहयोग गरेर त्यस्तो दृष्टिकोणले नहेरेर आफ्नो नेपाली दाजुभाइ दिदी दाजुभाइ जस्तो भनेर उनीहरूलाई चाहिँ हामीले अवसर दिएर अगाडि बढाउनुपर्छ। सबै हामी एकजुट भएर अगाडि बढ्यो भने मात्रै हामी सफल हुन सक्छौँ। अनि त्यसो अपाङ्ग भनेर चाहिँ हामीले चाहिँ उ गर्नु हुँदैन, अगाडि बढाएर उनीहरूलाई सँगसँगै लैजानुपर्छ, तब मात्रै हामी देशको विकास गर्न सक्छौँ। हस्, म अस्मिता अर्याल। अहिले म चाहिँ फाइनल इयर एमबिबिएस गर्दैछु केएमसीमा। हाम्रो देशमा चाहिँ अपाङ्ग मैत्री नियम कानुनहरू चाहिँ केही पनि छैन जस्तो लाग्छ मलाई। यातायातदेखि लिएर दैनिक रूपमा पनि अपाङ्ग मैत्री चाहिँ केही पनि छैन हाम्रो देशमा जस्तो लाग्छ मलाई। त्यसैले चाहिँ उहाँहरूलाई पनि समाजकै हिस्सा हो जस्तो गरेर चाहिँ कानुनहरू चाहिँ त्यही अनुसार आउनुपर्छ जस्तो चाहिँ मलाई। अपाङ्गता भनेर उहाँहरूले केही गर्नै नसक्ने भन्ने पनि हुँदैन। उहाँहरूको केही सिप हुनसक्छ अथवा हामीले उहाँहरूलाई त्यसरी नै केही सिप प्रदान गर्न सक्छौँ।
बाढी, पहिरो, आगलागी, भूकम्प, यस्ता विपत्तिमा सबलाङ्गहरू त भाग्लान्, तर अपाङ्गता भएका व्यक्तिहरू नि, बौद्धिक अपाङ्गता भएका व्यक्तिहरू त झनै जोखिममा पर्न सक्छन्, किनभने उनीहरूमा उमेर अनुसार बौद्धिक विकास भएकै हुँदैन। त्यसैले उनीहरूका बारेमा विशेष ध्यान पुर्याऊ। सुरक्षित घर मेरो भर, सुरक्षित खुल्ला स्थान मेरो पनि सम्मान। बौद्धिक अपाङ्गताका अभिभावक महासंघ नेपाल।
कार्यक्रममा अबको पालो रहेको छ व्यापारिक विश्रामको। केही समयको व्यापारिक विश्रामपछि कार्यक्रम अपाङ्ग आवाजमा पुनः स्वागत गर्न चाहन्छु। श्रोताहरू, भर्खरै मात्रै रेडियो खोल्नु भएको छ भने अहिले तपाईँ कान्तिपुर एफएम 96.1 मेगाहर्ज र पोखरा, नेपालगञ्ज, धनगढी लगायतका क्षेत्रहरूमा तपाईँ हुनुहुन्छ भने 101.8 मेगाहर्जबाट कार्यक्रम अपाङ्ग आवाज सुनिरहनु भएको छ। साथै संसारभरि तपाईँले kantipur.com मा लग अन गरेर वा आफ्नो मोबाइलमा एप्लिकेसन डाउनलोड गरेर पनि हामीलाई सुन्न सक्नुहुनेछ। हामीले कार्यक्रममा अन्तर्राष्ट्रिय युवा दिवसका अवसरमा तयार पारिएको एक सामग्री र अन्तर्राष्ट्रिय युवा दिवस मनाइरहँदा भेटिनुभएका केही युवाहरू तथा युवा सम्बन्धी काम गर्ने विभिन्न संघ संस्थाका व्यक्तिहरूसँग अपाङ्गताका विषयमा गरिएको कुराकानी प्रस्तुत गरिसकेका छौँ। अब हामी साताभरिका अपाङ्गता सम्बन्धी गतिविधि प्रस्तुत गर्दैछौँ। गतिविधि प्रस्तुत गर्दै हुनुहुन्छ हाम्रा साथी गणेश सुवेदी।
घाँसीकुवा अपाङ्गता गाउँ सरोकार समितिको आयोजना तथा रिसेटको संयोजनमा घाँसीकुवा गाउँ विकास समितिमा रहेका बाल क्लबहरूका पदाधिकारीहरूबीच अपाङ्गता सम्बन्धी अभिमुखीकरण कार्यक्रम तनहुँमा सम्पन्न भएको छ। घाँसीकुवा अपाङ्गता गाउँ सरोकार समितिका अध्यक्ष कृष्णबहादुर थापाको अध्यक्षतामा सम्पन्न उक्त अभिमुखीकरण कार्यक्रमका प्रमुख अतिथि घाँसीकुवा गाविसका सचिव रामराज नेउपानेले समाजमा अपाङ्गता सम्बन्धी जानकारी दिन सकेमा अपाङ्गताको बारेमा सबैले बुझ्ने बताउनुभयो। त्यसैगरी नागरिक ओडा मञ्चका अध्यक्ष मिना पन्थाले अबका दिनमा अपाङ्गताको सवाललाई ओडादेखि नै उठाउने बताउनुभयो। रिसेटका अध्यक्ष मदन पौडेल र महासचिव दामोदर रेग्मीले सहजीकरण गर्नुभएको उक्त अभिमुखीकरण कार्यक्रमको सञ्चालन घाँसीकुवा अपाङ्गता गाउँ सरोकार समितिका सचिव मोहनबहादुर पन्थाले गर्नुभएको तनहुँबाट हाम्रा साथी मदन पौडेलले पठाउनु भएको समाचारमा जनाइएको छ। राष्ट्रिय युवा सञ्जाल नेपालको आयोजनामा संस्थाको 8औं वार्षिक साधारण सभा तथा अपाङ्गता युवा सूचना केन्द्रको प्रभावकारिता सम्बन्धी अन्तर्क्रिया कार्यक्रम काठमाडौँमा सम्पन्न भयो। सो कार्यक्रमका प्रमुख अतिथि एवं राष्ट्रिय सूचना आयोगका प्रमुख आयुक्त कृष्णहरि बास्कोटाले सबै अपाङ्गता भएका व्यक्तिहरूले सूचना पाउनुपर्ने र आफ्नो तर्फबाट सक्दो सहयोग गर्ने बताउनुभयो। त्यसैगरी आयोजक संस्थाका अध्यक्ष महेन्द्र थापाले अपाङ्गता युवा सूचना केन्द्रको बारेमा जानकारी दिँदै अपाङ्गताको पहुँचमा सूचना पुर्याउनको लागि सबैले सहयोग गर्नुपर्ने बताउनुभयो। साथै उक्त कार्यक्रमका सहभागीहरूले विभिन्न जिल्लाहरूमा सूचना केन्द्रको स्थापना गर्नुपर्ने कुरामा जोड दिनुभएको थियो।
अपाङ्गता भएका व्यक्तिहरूका लागि स्वावलम्बन जीवन पद्धति केन्द्रको आयोजना तथा महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयको सहयोगमा अपाङ्गता भएका व्यक्तिहरूका लागि भौतिक संरचना तथा सञ्चार सेवा निर्देशिका 2069 सम्बन्धी अभिमुखीकरण कार्यक्रम काठमाडौँमा सम्पन्न भएको छ। सो कार्यक्रममा महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयका शाखा अधिकृत निमराज भट्टराईले अपाङ्गता सम्बन्धी बनेका नीति नियम र अपाङ्गता भएका व्यक्तिहरूका लागि स्वावलम्बन जीवन पद्धति केन्द्रका अध्यक्ष गणेश केसीले अपाङ्गता भएका व्यक्तिहरूको अवस्था र भौतिक संरचनाको विषयमा कार्यपत्र प्रस्तुत गर्नुभएको थियो।
साथीहरू, तपाईहरूसँग पनि अपाङ्गता सम्बन्धी कुनै जिज्ञासाहरू, गुनासोहरू वा तपाईँका समस्याहरू छन् भने हाम्रो ठेगानामा पठाउन नभुल्नुहोला अथवा हामीलाई टेलिफोन गरेर पनि तपाई आफ्नो जिज्ञासा टिपाउन सक्नुहुनेछ। हामी आफै वा विशेषज्ञहरूसँग सल्लाह गरी तपाईँका जिज्ञासा वा समस्याहरू समाधान गर्ने सक्दो प्रयास गर्नेछौँ। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? आफ्नो सल्लाह, सुझाव अथवा प्रतिक्रिया लेखी हामीलाई पोस्ट बक्स नम्बर 19408 मा पत्राचार गर्न सक्नुहुन्छ। साथै इमेल सेवा प्रयोग गर्नुहुने साथीहरूले dvoicedevice@dhrcnepal.org.np मा इमेल पनि गर्न सक्नुहुनेछ अथवा सिधै हाम्रो कार्यालयको फोन नम्बर 015155134 मा फोन गर्न पनि सक्नुहुनेछ। फोन नम्बर पुनः एकपटक 015155134। आजको अपाङ्ग आवाज कार्यक्रम यति नै। अर्को आइतबार रेडियो कान्तिपुरको तरंगमा बिहान 7:30 बजे कार्यक्रम अपाङ्ग आवाज लिएर आउने नै छौँ। सुन्न नभुल्नुहोला। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। प्राविधिक मित्रलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट गणेश सुवेदी, शर्मिला विश्वकर्माका साथै म जगदीश प्रसाद अधिकारी पनि बिदा चाहन्छौ। नमस्कार।